नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक 1.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 माथि नेपाल चोक नजिकै रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 3.5 आनामा बनेको 14 बाई 14 पिल्लर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो घरको अगाडिको बाटो यहाँहरूले तेह्रफेरी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिणबाट पाउन सक्नुहुनेछ। यो घरको 3.5 तला नक्सा पास रहेको छ भने यो घरमा जम्मा अहिले 6वटा रुम पाउन सक्नुहुनेछ भने मुनि 4वटा रुम पाउन सक्नुहुनेछ, माथि 2वटा एउटा टोयलेट पाउन सक्नुहुनेछ। फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य हामी अन्तिममा राखिदिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको ढोकाहरू युज गरेर राम्रो आकर्षक क्लासिक डिजाइनमा बनेको नयाँ घर रहेको छ भने 3.5 तला नक्सा पास यहाँहरूले पाउन सक्नुहुनेछ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा यहाँहरूले एउटा गाडी पार्क गरेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले एक दुईवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने आउनुहोस्, यो घरमा झ्याल ढोका काठकै प्रयोग भएको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा जाली खाँबो लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यो ढोका पनि राम्रो खालको काठ प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ ठुलो खालको भित्रभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने साइड साइडमा सामानहरू राख्नलाई र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने मुनि पनि यहाँहरूले सामानहरू सजाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। किचन रुममा छिर्नुभन्दा अगाडि यहाँहरूले राम्रो खालको डिजाइन दिएर प्रवेश गर्ने ठाउँ पाउन सक्नुहुनेछ भने आउनुहोस्, यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेल्फमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि ठुलो खालको भाँडाहरू धुने बेसन पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू प्रयोग गरेर राम्रो खालको र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा पनि केही सामानहरू राख्ने र्याक बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। प्लस बाहिरपट्टि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की प्लस पानीको बोरिङ पाउन सक्नुहुनेछ। झ्याल ढोका काठकै प्रयोग गरेको पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुन्छ भने साइड भित्तामा पनि क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुन्छ। माथि कर्निस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुन्छ भने प्लस जाली खापहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने धाराको सामानहरू पनि ब्रान्डेड प्रयोग गरेको पाउन सक्नुहुन्छ। यतापट्टि यहाँहरूले हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुन्छ भने यो साइडमा कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिले नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोकर्ण मन्दिर छेउतिर नजिकै राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिले नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने माथि कर्निस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएर राम्रो भुल्ने हिसाबले बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो मुनिको फ्लोरमा यहाँहरूले एउटा कमन टोयलेट बाथरुम, दुईवटा बेडरुम, एउटा living room plus kitchen room एउटा पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले दुईवटा बेडरुम एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। अब यो भर्याङमा राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भर्याङको साइड साइडमा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ स्टिल रेलिङ पाउन सक्नुहुनेछ। भर्याङ मुनि यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले ट्रस हालेर बनेको पाउन सक्नुहुनेछ भने यो माथि यहाँहरूले दुईवटा बेडरुम एउटा यो कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम मुनिको जस्तै फराकिले नै पाउन सक्नुहुनेछ भने साइड भित्तामा कलरमा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने माथि 2x2को फल सिलिङहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिले नै पाउन सक्नुहुन्छ भने माथि 2x2को फल सिलिङ हालेको पाउन सक्नुहुन्छ भने झ्याल ढोका काठकै प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिले नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुन्छ भने धाराको सामानहरू ब्रान्डेड प्रयोग गरेको पाउन सक्नुहुन्छ। यतापट्टि कम्बोर्ड फिट गरेको पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले हात धुने बेसन प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने 14x14 पिल्लर प्रयोग गरेर 3.5 तला नक्सा पास गरेको घर रहेको छ भने अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 माइती नेपाल चोक नजिकै रहेको छ। 3 आना 2 दाममा बनेको 3.5 तले नक्सा पास भएको घर रहेको छ भने 1.5 तले घर रहेको छ। यो घरमा जम्मा यहाँले 6वटा रुम पाउन सक्नुहुन्छ भने 2वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको काठहरू प्रयोग गरेर भित्रभरिकै ठुलो खालको यहाँलाई टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। भुइँमा पार्केटिङ गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर वाटरप्रुफ काठहरू युज गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। 3.5 आनामा बनेको राम्रो पूर्वी दक्षिण मोडा गरेको घर रहेको छ। यहाँहरूलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 90 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने त्यसमा पनि केही मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।